नमस्कार सम्पूर्णमा। 2083 साल असार 17 गते बुधबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा रासोपामा काखा पाखा शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएको घोषणा गरिएका कृष्णमान श्रेष्ठको नाम मंगलबार अचानक केन्द्रीय सदस्यबाट हट्यो। पार्टीको निर्वाचन आयोगले प्राप्त मत तलमाथि परेकाले सच्याउनु परेको प्रष्टीकरण दिएको छ। तर आफ्नो नाम बदनियतपूर्वक हटाइएको भन्दै कृष्णमान असन्तुष्ट बने। मंगलबार नै पार्टीको निर्वाचन आयोगमा उजुरी दिएका छन्। उजुरीको पदार्थ अनुशासन आयोगका प्रमुखलाई वाट्सएपमा पठाएको श्रेष्ठले पार्टी सभापति रवि लामिछानेलाई पनि बेग्लै निवेदन दिएका छन्। निर्वाचन आयोगले 12 गतेको मिति राखेर सोमबार केन्द्रीय समितिको सूचीबाट आफ्नो नाम हटाएको श्रेष्ठको भनाइ छ। रासोपाको निर्वाचन आयोगले जनजाति क्लस्टरबाट निर्वाचित भएका कृष्णमानलाई विस्थापित गरेर उनको ठाउँमा ध्रुव कुमार थापा मगरलाई केन्द्रीय समिति सदस्यको सूचीमा राखेको छ। लागु औषध दुर्व्यसनी सुधारका नाममा चरम यातना शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। सिन्धुपाल्चोकका 48 वर्षीय दावा घिसिङ दुर्व्यसनबाट मुक्त भएर नयाँ जीवन जिउने आशामा रिह्याब सेन्टर गए। परिवारले दुर्व्यसनबाट मुक्त भएर पहिले जस्तै सामान्य अवस्थामा घिसिङलाई ललितपुरको बडीखेलस्थित विश्वास नेपाल रिह्याब सेन्टरमा पुर्याएको थियो। त्यहाँ उनलाई दुर्व्यसनबाट मुक्त गराउनका लागि सोचे जस्तो सहज वातावरण भएन। उनलाई सुधार्ने नाममा सेन्टरमा अमानवीय व्यवहार, कुटपिट र चरम लापरवाही गरियो, जसका कारण उनको मृत्यु भयो। पढाइसँगै मकैबारीको पहरा शीर्षकमा मधुसूदन भण्डारीले प्युठानबाट समाचार लेखेका छन्। सुन्दर मेलाका विशाल सामद विद्यालयबाट घर फर्किने बित्तिकै कापी किताबको झोला बोकेर मकैबारीको छेउमा पुग्छन्। मकैबारी अचेल उनको अध्ययन कक्ष बनेको छ। बारीमा टाँगिएको त्रिपाल र छाताको ओत लागेर बिहान बेलुकी उनी शिक्षकले दिएका गृह कार्य गर्छन्। उनको यो बाध्यात्मक दैनिकी हो। गाउँमा बाँदर आतङ्क छ। मौका पाउनासाथ बाँदरले मकैबारी स्वाहा पार्छ। आफ्नो भएको एक रोपनी र वर्षको 5000 तिर्ने गरी भाडामा लिएको जग्गामा अहिले मकैले घोगा हालेको छ। त्यो जोगाउन उनी बिहान साँझ पहरा दिइरहेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। वैदेशिक रोजगार ऐन संशोधनका लागि मन्त्रालयले माग्यो सुझाव शीर्षकमा समाचार प्रकाशित भएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगार ऐन 2064मा संशोधनका लागि तयार गरिएको मस्यौदाका सुझाव माग गरेको छ। मन्त्रालयले नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ लगायत सरकारवालाको सहभागितामा संशोधन विधेयकको मस्यौदा तयार पारेको हो। उक्त विधेयक बुधबार मन्त्रालयको वेबसाइटमा राखिएको छ। सङ्घ 34औं वर्षमा शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले बुधबार आफ्नो 34औं स्थापना दिवस मनाउँदैछ। वैदेशिक रोजगार व्यवसायी तथा वैदेशिक रोजगारमा जाने कामदारहरूको अधिकारका पक्षमा सशक्त आवाज उठाई व्यवसाय र कामदारको अधिकार सुरक्षित गर्ने उद्देश्यले 2049 साल असार 17 गते सङ्घ स्थापना भएको थियो। दोस्रो पृष्ठमा लागौँ। बलकोट प्राथमिक स्वास्थ्य केन्द्र पूर्ण पोषण मैत्री घोषणा शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। वैदेशिक रोजगार ठगी रोक्न विशेष राष्ट्रिय अभियान शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। भाइरल पत्रकारिताको बिगबिगी, खबरदारीका नाममा सरकारी कर्मचारीमाथि दुर्व्यवहार शीर्षकमा समाचार प्रकाशित भएको छ। साउदीमा 33 नेपालीले पाए आम माफी शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। देश कहिले बन्छ शीर्षकमा आरपी गैरेले आफ्नो विचार लेखेका छन्। त्यसैगरी परीक्षाफलको विश्वसनीयतामा प्रश्न शीर्षकमा अर्जुन गौतमले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ।
कर्मचारीलाई नतर्साऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। लामो राजनीतिक अस्थिरतापछि सिंहदरबारमा झण्डै 2/3 बहुमतको स्थिर सरकार आउँदा सेवा प्रवाहमा सुधार हुने आम अपेक्षा छ। जनताले नयाँ सरकारसँग छिटो, पारदर्शी र परिणाममुखी सेवाको आशा राखेका छन्। त्यही अपेक्षा पूरा गर्न सरकारले निजामती प्रशासनलाई चुस्त बनाउन विभिन्न कदम चालिरहेको छ। ढिलासुस्ती, भ्रष्टाचार र राजनीतिक संरक्षणको संस्कृतिलाई अन्त्य गर्ने प्रयासको स्वागत गर्नैपर्छ। सुधारको उद्देश्य प्रशासन क्षेत्रलाई सक्षम बनाउनु हो। भएका कमी कमजोरी हटाएर कर्मचारी तन्त्रलाई जनमुखी बनाउनु हो। तर प्रधानमन्त्री र मन्त्रीका कतिपय गतिविधिले सिङ्गो कर्मचारी तन्त्रको मनोबल घटाउने र भयभीत हुने स्थिति सिर्जना भएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको खेलकुद पृष्ठमा लागौं। एन्सेलोटीको रणनीति जसले बचायो ब्राजिलको साख शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। उच्च आर्थिक वृद्धिको लक्ष्य प्राप्त गर्ने मौद्रिक नीति ल्याउँछौं डेपुटी गभर्नर शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी उद्यमशीलता प्रवर्धन गर्न चेम्बर अफ कमर्स र बृहत प्रियन्सबीच सहकार्य शीर्षकमा समाचार प्रकाशित भएको छ। सिटिजन बैङ्कका ग्राहकलाई जय नेपाल सिनेमाजको टिकटमा छुट शीर्षकमा समाचार प्रकाशित भएको छ। आइक्यानको सिएफओ कन्भर्सेसन सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। नबिल बैङ्कलाई तेस्रो पटक गोल्ड अवार्ड शीर्षकमा समाचार प्रकाशित भएको छ। कजारियाको नयाँ सोरुम टोखामा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हवस् त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।